दशैं आयो खुसियाली छायो, गाउँदेखि सहर रमायो।
सब्सक्राइब एन्ड बेल आइकनलाई जरुर दबाउनु होला। नमस्ते एन्ड स्वागत छ यहाँहरूलाई तपाईहरु आफ्नै च्यानल नेक्टा जेएनपीमा। अनि धेरै धेरै शुभकामना छ तपाईलाई बडा दशैंको, जो पनि मलाई हेर्नुहुन्छ साथीहरू। अनि त्यसै गरेर मैले इमोबाट इन्भाइट गरेको साथीहरूलाई पनि धेरै धेरै शुभकामना छ बडा दशैंको। अनि त्यसै गरेर आज म तपाईहरुलाई बताउन जाँदैछु, तपाईको कुनै बिहेको भिडियो हुन्छ, चाहे कुनै पार्टीको भिडियो हुन्छ, चाहे तपाई कुनै पनि ठाउँमा जानुहोस्, तपाई यहाँ कुनै भिडियो बनाउनुहुन्छ, जस्तो कि मेरो जस्तो या युट्युब यस्तो केही भिडियो बनाउनुहुन्छ भने त्यसले चाहिँ कसरी एडिटिङ गर्ने, कसरी बनाउने, जस्तो कि मैले पहिले अहिले भने विवाहको तपाईँको मान्नुहोस् कसैको बिहे छ, तपाईँले मोबाइलमा रेकर्ड गर्नुभयो, अब त्यसलाई चाहिँ कसरी एडिटिङ गरेर तपाईँ चाहिँ बनाउन सक्नुहुन्छ, त्यो एपहरूको बारेमा बताउन जाँदैछु। आज तपाईँलाई खालि एपको बारेमा मात्रै बताउनेछु, अर्को दिन चाहिँ तपाईँलाई त्यो भित्रको एडिटिङ बताउनेछु, त्योमा कसरी हुन्छ। आज सिम्पल मात्रै देखाउनेछु तपाईँलाई। सो आउनुहोस् मोबाइल स्क्रिनमा। त्यसै गरी सिम्पली यहाँ चाहिँ प्ले स्टोर ओपन गर्नु होला, त्यसपछि यहाँ चाहिँ सर्च गर्नु होला भिडियो सो। भिडियो सो जस्तो कि तपाईँ हेर्न सक्नुहुन्छ, यसको दुईवटा भर्जन छ, एउटा चाहिँ लाइट छ, भिडियो सो लाइट छ, अनि एउटा चाहिँ यो भिडियो सो रेगुलरवाला छ। लाइट भन्दाखेरिमा अलि चार्ज कम खाने भर्जन छ। अनि मैले चाहिँ यसको भिडियो जस्तो हेर्न सक्नु, मैले जस्तो बताएँ भिडियो सो लाइट। अनि त्यसै गरी यहाँ अरू एपहरू पनि छन्। यदि तपाईँको मोबाइलमा ब्याट्री धेरै टिक्छ, यदि एकदम बलियो मोबाइल छ भने तपाईँ यो काइनमास्टर एपलाई इन्स्टल गर्न सक्नुहुन्छ। किनकि काइनमास्टरमा के हुन्छ भन्दाखेरिमा यदि तपाईँको मोबाइलमा 4 घन्टा ब्याट्री चल्छ भने यो काइनमास्टर एप चलाउनु भयो भने, काइनमास्टर भिडियो एडिटर चलाउनु भयो भने तपाईँको मोबाइलमा 1 घन्टाभन्दा धेरै ब्याट्री चल्दैन, किनकि यसले मोबाइलको ब्याट्री धेरै खान्छ। सो यदि तपाईँको मोबाइलको ब्याट्री ब्याकअप राम्रो छ भने तपाईँ यसलाई इन्स्टल गर्न सक्नुहुन्छ। यदि ब्याट्री ब्याकअप तपाईँको राम्रो छैन भने तपाईँ यसलाई इन्स्टल गरेर चलाउन सक्नुहुन्छ, किनकि यसमा ब्याट्री अलि कम खान्छ। जस्तो कि मैले यसको प्रो भर्जन खरिदेको छु भिडियो सोको, तपाईँहरू त्यही नै इन्स्टल गर्नुहोला। यसको प्रो भर्जन मैले खरिदेको छु, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। ओपन गरेपछि तपाईँले त्यो एप पनि के अरे त्यो भिडियो सो पनि यस्तै देखिनेछ, अनि यहाँ चाहिँ यस्तै इन्टरफेस देखिनेछ। यो चाहिँ भिडियो एडिटको भइहाल्यो, त्यसै गरी साइड सोको भइहाल्यो, जस्तो कि तपाईँ फोटो हाल्नुहुन्छ, गाना हाल्नुहुन्छ त्यसको लागि भइहाल्यो। त्यसै गरी चाहिँ यो चाहिँ सर्ट भिडियोको लागि भइहाल्यो, सानो भिडियोको लागि। अनि त्यसै गरी यो मटेरियल स्टोर भइहाल्यो, जस्तो कि तपाईँलाई कुनै स्टिकर चाहियो या कुनै फोटो चाहियो या कुनै GIF चाहियो भने मटेरियल स्टोरको लागि भइहाल्यो। अनि त्यसै गरी यो my studio भइहाल्यो। My studio भन्दाखेरि तपाईँले यहाँ चाहिँ तपाईँले भिडियो एडिटिङ गरेको सबै देखिन्छ। अनि यहाँ तल चाहिँ टुल्स लेखेको छ, टुल्समा चाहिँ अल्ट्रा कट, यदि तपाईँ कुनै पनि भिडियो मुभीबाट कट्न चाहनु, भिडियो या मुभीबाट कुनै पनि क्लिप कट्न चाहनुहुन्छ भने त्यो हुन्छ। अनि त्यसै गरी फास्ट ट्रिम भन्दाखेरिमा फास्ट ट्रिम पनि त्यो अलि त्यही भइहाल्यो काट्ने। अनि त्यसै गरेर यहाँ चाहिँ कम्प्रेस भिडियो भइहाल्यो। त्यसै गरी भिडियो टु MP3, MP3 भन्दाखेरिमा भिडियोलाई तपाईँ MP3 पनि बनाउन सक्नुहुन्छ यो एपबाट। सो मैले आजको यो ट्युटोरियलमा सिम्पली यसको इन्ट्रोड्युस मात्रै गराएको छु। यदि तपाईँहरू चाहनुहुन्छ भने यसमा कसरी भिडियो एडिटिङ गर्ने, कसरी राम्रो एडिटिङ गर्ने, यो भिडियोको तलमा कमेन्ट गरिदिनु होला, त्यसको बारेमा बताउनु भनेर म तपाईँलाई अर्को भिडियो अवश्य पनि ल्याउनेछु। म आशा गर्छु आजको भिडियोले तपाईँले सिक्नुभयो होला। तपाईँ कसरी कुनै पनि मान्नुहोस् तपाईँको या तपाईँको बिहे होस्, चाहे कसैको बिहे होस् या कुनै पार्टी होस् या कुनै पनि भिडियोलाई कसरी एडिटिङ गर्न सक्नुहुन्छ, कसरी त्यसलाई चाहिँ एडिटिङ गरेर एकदम राम्रो क्वालिटीमा एउटा सिडी एउटा फिल्म जस्तै या चक्का जस्तै कुनै सिडी हुन्छ नि त हाम्रो गाउँठाउँतिर त्यस्तो बनाउँछ नि त, सिडीमा एउटा बिहेको मस्त भिडियो बनाएर सिडी बनाउँछ नि, त्यस्तो कसरी बनाउन सक्नुहुन्छ तपाईँले सिक्नुभयो होला। अनि तपाईँलाई फेरि पनि भन्न चाहन्छु बडा दशैंको धेरै धेरै शुभकामना अनि धेरै धेरै सम्झना। यो भिडियोलाई आफ्नो साथीहरूलाई सेयर गरिदिनु होला, सेयर गर्नु नभुल्नु होला। अनि मसँग जोडिरहन र बार बार आएर भिडियो हेरिदिनुको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।